पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको विषयको बारेमा कुरा गर्नुपर्दा हाम्रो जम्मा जम्मी अहिले 16 टिम दर्ता भइसक्नु भएको छ र आवाज आउँछ नि। अनि हाम्रो गेम भोलि बिहान 9 बजेको साइतामाको टोडा हलमा, टोडा स्पोर्ट्स सेन्टरमा हुन गइरहेको छ। सम्पूर्ण खेलाडी मित्रज्यूहरूलाई, संस्थाका सम्पूर्ण खेलाडी टिमहरूलाई बिहान 9 बजे Saitama sports centre, Toda sports सेन्टरमा आफ्नो खेलाडी मित्रहरू र टिम म्यानेजर, टिम कोचसँग 9 बजे उपस्थित भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी बाहिरी दर्शकवृन्दहरूलाई कोरोनाको अहिले हाम्रो कोरोनाको पनि अलिकति प्रभाव परिरहेको हुनाले अनिवार्य रूपमा मास्क लगाइदिनु होला र बाहिर लगाएको जुत्ता भित्र त्यही जुत्ताले भित्र छिर्न नपाउने हुँदा हलको नियमअनुसार आफूसँग एक्स्ट्रा भित्रको लागि चाहिँ एक्स्ट्रा जुत्ता पनि आफैले लिएर आउनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। यसै बिचमा कार्यक्रमको विषयमा लगभग लगभग यही नै छ हाम्रो संस्थाको तर्फदेखि। केही प्रश्नहरू छ भने राखिदिनु होला।
प्रश्न लास्टमा गरौँला, पहिला चाहिँ अध्यक्षबाट केही जानकारी।
धन्यवाद साथीहरू। हेलो,
ठिक छ।
कार्यक्रमका संयोजक बागलुङ समाज जापानका उपाध्यक्ष विनोद चालिसेज्यूले कार्यक्रमको विषयमा केही प्रकाश पार्नु भएको छ। यसको त ब्याट्री नै सिद्धियो, सरी, क्षमा चाहन्छौँ, माइकले केही प्रब्लम भएर हाम्रो अलिकति आवाजमा डिस्टर्ब भइरहेको छ। यद्यपि केही छैन। यहाँहरू जसले सामाजिक सञ्जाल अथवा इमेल इन्टरनेटको माध्यमबाट हेर्दै हुनुहुन्छ भने यो बागलुङ समाज जापानले मार्चको 26 तारिक साइतामाको टोडा सेन्टरमा आयोजना गरिरहेको प्रथम भलिबल कपको कार्यक्रमको प्रेस मिटको विषयमा हो जानकारी गराउन चाहन्छु। र यसै गरेर अब भने मैले यस कार्यक्रमको टाई सेट सार्वजनिक गरिदिनको लागि अलिकता हाम्रो यहाँ तयारी हुँदै भइरहेको कारणले केही समय पछाडि गर्नेछौँ। यो बिचमा चाहिँ हामीसँग समय पर्याप्त भएको हुँदाखेरि पत्रकार साथीहरूको क्वेसनहरूलाई लिनेछौँ। साथीहरूले केही आफ्ना जिज्ञासाहरू छन् भने राखिदिनु होला। के छ?
कविता
पुरस्कारको बारेमा बताइदिनु न, यो छ, पहिलो जसले पाउँछ, दोस्रोले पाउँछ भनेर त्यो बताइदिनु हुन्छ।
क्वेसन सोध्नु, म पुरस्कार भनिदिइहाल्छु।
साथीहरू केही प्रश्न छ भने भनिदिनु होला र कार्यक्रमको विषयमा हाम्रो
प्राइजको बारेमा होइन, कसरी के को कसले के के पाउँछन् त्यो बताइदिनु।
हजुर,
हजुर, धन्यवाद क्वेसनको लागि। प्राइजमा हाम्रो फर्स्ट प्राइज प्रथम पुरस्कार रहेको छ 26 मान 5555 अनि कप, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रहेको छ 16 मान 5555 कप, मेडल र प्रमाणपत्र। र त्यसै गरी हामीले तेस्रो पुरस्कार पनि छुट्याएका छौँ। तेस्रो पुरस्कारमा छ 8 मान 5555 कप, मेडल र प्रमाणपत्र। हामीले विविध खेलाडीहरूलाई हौसलाका स्वरूप भनेर हामीले चारवटा विधामा खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ, जसमा रहेको छ बेस्ट प्लेयर अनि best spiker, best lifter, best defender गरी चारवटा विधामा खेलाडीलाई सम्मान गर्नेछौँ र उहाँहरूलाई ट्रफी, मेडल र प्रमाणपत्रले सम्मान गर्नेछौँ। र त्यसै गरी हामीले अहिले लिएको नयाँ बेस्ट प्लेयरलाई हामीले इन्सुरेन्सको पनि व्यवस्था गरेका छौँ। यो सालदेखि हाम्रो इन्सुरेन्समा हाम्रो मिराई लाइफदेखि हामीलाई प्रायोजन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिलेलाई त्यति नै छ हाम्रो चाहिँ।
कार्यक्रम गरिरहँदा कार्यक्रमको खर्चको चाँजो पाँजोहरू कसरी चाहिँ मिलाए?
कार्यक्रम खर्चको चाँजो पाँजोमा हामीहरूलाई हाम्रो यस कार्यक्रमलाई इभेन्ट पार्टनरको रूपमा सहयोग गरिदिनु भएको छ। पछाडि ब्यानरमा पनि अलि झुरमुर भयो, हाम्रो लक्ष्मण सुवेदीज्यूले इभेन्ट पार्टनरको रूपमा हामीलाई सहयोग गरिदिनु भएको छ। र त्यसै गरी गोल्ड स्पोन्सरमा हाम्रो दिपक कार्कीज्यू र हाम्रो बुद्ध ट्राभल नेपालदेखि उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सहयोगदातामा हुनुहुन्छ इभेन्ट पार्टनरमा हाम्रो इभेन्ट पार्टनर पनि भइसक्यो, सिल्भर स्पोन्सर पनि हुनुहुन्छ। सिल्भर स्पोन्सरमा हाम्रो मालिका समाज जापान, हजुर, मालिका समाज जापानले हामीलाई सिल्भर स्पोन्सर गरिदिनु भएको छ। त्यसै गरी लेखानी समाज जापान, अनि त्यसै गरी शिवप्रसाद पौडेल, डिपी कणेल, दीपक सुवेदीज्यू, महेश श्रेष्ठ, हरि सापकोटा, टिकाराम खरेल, करसङ तामाङ, नाङ्लो घर सिनोकबु ले हामीलाई अनि हाम्रो चिरण बोहराज्यूले हामीलाई सिल्भर स्पोन्सर गरिदिनु भएको छ। त्यसै गरी स्पेसल सपोर्टरमा हुनुहुन्छ नरबहादुर थापा, लक्ष्मण बानिया अनि तपाईँको त्यसपछि हुनुहुन्छ हिमाल कणेल, राम नवीन न्युरे, अनिल थापा राम, अनि हाम्रो सुभाष लामिछानेज्यू अनि जीवन गुरुङ। र त्यसै गरी हामीलाई सपोर्टरको रूपमा सहयोग गरिदिनु भएको छ रामकृष्ण बममल्ल, सिद्धार्थ श्रेष्ठ, ददियोल खड्का हाम्रो भेटघाटबाट, रमेश कुमार खत्री, दीपक कणेल, ऋषिराम कणेल, विजेश थकाली, दिलु खत्री, रोशन केसी, राजबिन थापा, ईश्वरी प्रसाद कणेल सेवा, शीतल पब्लिकेसन गुरुप्रसाद सापकोटा, अशोक शर्मा, प्रेम आचार्य, राजेन्द्र जमर कटेल, चौतारो रेस्टुरेन्ट, रमेश कणेल, राजु कणेल, अनि त्यसै गरी डबका सिनोकबु, अरुण कुमार श्रेष्ठ, कुणुले समाज जापान, सोलमारी ओकुबु, बाबुराम भण्डारी र जीवन गुरुङ त हाम्रो स्पेसल सपोर्टरमा हुनुहुन्छ। उहाँहरूले हामीलाई सपोर्टर गरेर सहयोग गरिदिनु भएको छ। र त्यसैबिचमा हामीले टिम दर्ता भनेर प्रत्येक टिमबाट हामीले 4 मान उठाउन गइरहेका छौँ। हाम्रो यसै बिचमा चाहिँ हाम्रो खर्चको हाम्रो स्पोन्सर र टिम दर्ता गरेर हामीले आफ्नो यस प्रतियोगिताको लागि लाग्ने आर्थिक भार चाहिँ त्यसरी बटुलेका छौँ।
यो चाहिँ खेल चाहिँ तपाईँहरूले चाहिँ कुन सिस्टमबाट लिग सिस्टम गर्नुहुन्छ कि अथवा नकआउट सिस्टम हुन्छ?
हाम्रो खेल चाहिँ नकआउट सिस्टममा जान्छ।
हजुर।
तपाईँको हाम्रो खेलमा हामीले 4 पोल गराएर हामीले खेललाई अगाडि बढाउन गइरहेका छौँ।
किन सिस्टम
अनि टिटिम, हाम्रो खेल चाहिँ टिटीमा हुन्छ।
हजुर।
त्यसपछि हाम्रो सहभागी सङ्ख्या चाहिँ अफिसियलसँग 10 जना राखेका छौँ। अफिसियल भने हाम्रो 2 जना, एउटा टिम म्यानेजर र कोच पनि समेत गरेर। अनि खेलका नियम पनि सरसर भन्ने होला यसैबाट।
होइन, त्योभन्दा पनि जस्तै त्यो त लकआउट त भयो, लागु हुन्छ नियमहरू भन्दाखेरि होइन, त्यसमा चाहिँ तपाईँ जस्तै खेलकुदसँग सम्बन्धित कुनै अथवा कोच नेपालबाट अथवा जापानमै हुनुहुन्छ अथवा लाइसेन्स लिनुभएको कोच हुनुहुन्छ कि अथवा कोही त्यस्तो कसरी कोच?
हजुर, रेफ्रीमा भन्नुभयो।
हजुर।
रेफ्रीमा चाहिँ हाम्रो सबै रेफ्रीहरू चाहिँ लाइसेन्स प्राप्तै हुनुहुन्छ। नेपालबाट लाइसेन्स नै लिएको उहाँ रेफ्री चाहिँ हाम्रो सबै लाइसेन्स प्राप्त हुनुहुन्छ। एकचोटि नाम भनौँ।
नगर्नु पर्दैन, सबैको लाइसेन्स होइन, नगर्नु पर्दैन, रेफ्री संयोजक
रेफ्री संयोजकमा हाम्रो भलिबल सङ्घका अध्यक्ष रतन सिंह बस्नेतज्यूहरूलाई चाहिँ हामीले रेफ्री संयोजक गरेर उहाँलाई जिम्मा दिएका छौँ।
हजुर,
सम्भवतः हाम्रो रेफ्रीज्यूहरू चाहिँ मेन रेफ्री चाहिँ सबै लाइसेन्स प्राप्त नै हुनुहुन्छ।
thank you.
यो कोरोनाको माहौल अझै पनि बाँकी चाहिँ रहिरहेको सन्दर्भमा कार्यक्रम आयोजना गर्नुको उद्देश्य चाहिँ के हो त?
हजुर, धेरै धेरै धन्यवाद। यो क्वेसन सायद धेरैले सोध्नु भएको थियो। यस जापान लगायत सम्पूर्ण अहिले कोरोनाको महामारी त एकतिर छँदैछ र जापान लगायत सम्पूर्ण देशहरूले अहिले कोरोना भए तापनि खेलाडीहरूलाई प्रोत्साहन स्वरूप विभिन्न खेलहरू भइरहेका छन् र अरू देशमा पनि विभिन्न लिगहरू भइरहेको अवस्था छ। र अहिले हाम्रो नेपाली समुदायभित्र पनि खेलप्रेमी हाम्रो नेपाली जति पनि दाजुभाइ खेलाडी मित्रहरू यहाँ जापानमा हुनुहुन्छ, उहाँहरूलाई पनि यो कोरोनाको बिचमा अलिकति उहाँहरूलाई अलिकति खेलप्रति अलिकति प्र्याक्टिस नभएको हो कि गेमहरू आयोजना नभएर उहाँहरू पनि अलिकति उहाँको हौसला चाहिँ कम हुँदै गएको हो कि भनेर कोरोनाको रहर हुँदा हुँदा पनि हामीले कोरोनाको रोकथामको लागि एकदम बढ्न नदिनको लागि थोरै हामीले जति पनि गर्नुपर्ने हाम्रा नियमहरू पालना गराउँदै यो खेल चाहिँ आयोजना गर्न लागेका हौँ। र विशेष त हाम्रो खेलाडीहरूलाई हौसलाको लागि गेम नहुँदाखेरि चाहिँ अलिकति खेलाडीहरूलाई जति मिल्नुपर्ने हौसलाहरू अलिकति नमिलेको हुनाले ठिकै छन् त अरू संस्थाबाट पनि अहिले गेम नभएको कारणले बागलुङ समाजले नै किन हामीले नगर्ने, हामीले नै एउटा नयाँ सुरुवात गरौँ न भन्ने हिसाबले हाम्रो कार्य समितिबाट छलफल मिटिङ गरेर यो चाहिँ कार्यक्रम अगाडि बढाएका हौँ। यो कार्यक्रम गर्नुभन्दा अगाडि हाम्रा जापानमा जति पनि हल सेन्टरहरू हुनुहुन्छ, स्पोर्ट्स सेन्टरहरूका विविध विज्ञहरूसँग सल्लाह गरेर कोरोनाको कारणले केही हुन्छ कि भन्ने कुरा उहाँहरूसँग सल्लाह गरेर हलमा पनि अनुमति लिएर उहाँ हलमा पनि गएर यस्तो यस्तो प्रोग्राम रहेको हुनाले गर्दा हुन्छ हुँदैन, जापानका गेमहरू भइरहेका छन् छैनन् भन्ने कुरा बुझेर उहाँहरूले चाहिँ दिएर मात्रै हाम्रो पर्मिसन लिएर चाहिँ यो कार्यक्रम गर्न लागेको।
हस्।
अरू ठिक छ, ठिक छ।
अरू
धन्यवाद।
अनि म
धन्यवाद कार्यक्रम संयोजकज्यू।
रेडी भयो
कुनै पनि कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिक, नैतिक, भौतिक र मिडियाहरूको पनि उत्तिकै भूमिका रहन्छ। यसै अनुरूप बागलुङ समाज जापानद्वारा आयोजना गरिएको पहिलो रनिङ कप भलिबल प्रतियोगितालाई सहयोग प्रदान गर्नुहुने आदरणीय सहयोगी मानव मनहरूको नामावली पुनः एकपटक वाचन गर्न चाहन्छु। लक्ष्मण सुवेदीज्यू इभेन्ट पार्टनर, दीपक कार्कीज्यू गोल्ड स्पोन्सर, दीपक सुवेदीज्यू सिल्भर स्पोन्सर, मालिका समाज जापान सिल्भर स्पोन्सर, रघुनाथ नेउपानेज्यू सिल्भर स्पोन्सर, लेखानी समाज जापान सिल्भर स्पोन्सर, शिवप्रसाद पौडेलज्यू सिल्भर स्पोन्सर, डिपी कण्डेलज्यू silver sponsor, Mahesh Shrestha silver sponsor, Hari Sapkota silver sponsor, Tikaram Kharel silver sponsor, Karsang तामाङज्यू silver sponsor, Nangloghar Sinokubo silver sponsor, Narbahadur थापाज्यू special supporter, Laxman बानियाज्यू special supporter, Ramkrishna बमल्लज्यू supporter, Siddhartha श्रेष्ठज्यू supporter, Dadiwal खड्काज्यू supporter, Ramesh Kumar खत्रीज्यू supporter, Deepak कडेलज्यू supporter, Rishiram कडेलज्यू supporter, Bijesh थकालीज्यू supporter, Dilu खत्रीज्यू supporter, Roshan केसीज्यू supporter, Rajbin थापाज्यू supporter, Ishwari Prasad कडेलज्यू supporter, Sheetal public service supporter, Ashok Sharma supporter, Nabin Neure supporter, Nabin न्युरेज्यू, Prem आचार्यज्यू supporter, Rajendra जमरकटेलज्यू supporter, Chautaro restaurant supporter, Ramesh कडेलज्यू supporter, Raju कडेलज्यू supporter, Dabaka Sinokubo supporter, Arun Kumar श्रेष्ठज्यू supporter, Kurule Samaj Japan supporter, Himal कडेलज्यू supporter, Subhash लामिछानेज्यू supporter, Solmari Okubo supporter, Anil Thapa Ram सपोर्टरज्यू, बाबुराम भण्डारीज्यू supporter, Jeevan गुरुङज्यू supporter. यसै गरेर आधिकारिक रूपमा हाम्रो मिडियाको मार्फत सहयोग गर्नुहुने मिडियाकर्मीहरूको अनलाइन पोर्टलहरूको नाम भन्न गइरहेको छु। Nepal news post.com, Matri Sandesh.com, Japan Samachar, Nepal Japan.com, Gorkhali voice, Gandaki post, Divya Drishti.com, Pravasi Nepali online, Mukti Kshetra daily. विशेषतः अगाडि मैले भने जस्तै हरेक कार्यक्रम एउटा समापन हुनको लागि, सम्पन्न गर्नको लागि धेरै व्यक्तिहरूको आर्थिक, नैतिक, भौतिक यसबाहेक यथा आफ्नो स्वतःस्फूर्त रूपमा सहयोग गर्ने मनहरूको आवश्यक पर्ने हुँदाखेरि जापानमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पोजिटिभ जान म्यासेज दिएर सहयोग गर्नुभयो। यो पनि एउटा हाम्रो लागि चाहिँ ठुलो हौसला थियो। अब सम्भवतः हाम्रो टाई सेट लगभग तयार भइसकेको छ भन्ने मलाई लागेको छ। के छ प्रेमजी? अब भने भोलि हुन गइरहेको कार्यक्रमको टाई सेट सार्वजनिक गरिदिनको लागि कार्यक्रमका संयोजक विनोद चालिसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रवक्ता आजका यस कार्यक्रम सञ्चालक हाम्रो चेतन पौडेलज्यूलाई। हाम्रो यस भोलि हुन गइरहेको कार्यक्रममा जम्मा जम्मी हामीलाई 16 टिम दर्ता गर्नुभएको थियो। 16 टिम अनुसार हामीले ABCD गरेर 4 पोल छुट्याएका छौँ। जसमा ए पोलमा रहनुभएको छ घुम्टे युवा परिवार, अनि तल्लो लमाई, नागोया स्पोर्ट र NBA। अनि बी पोलमा हुनुहुन्छ Galkot sports club, mini star, Galkot Samaj Japan र सेभेन स्टार ग्रुप। अनि सी पोलमा पर्नुभएको छ Idabashi volleyball club, Karnali group, NRN Tochigi र सिजोका स्पोर्ट। त्यसै गरी डी पोलमा हुनुहुन्छ Mayabeshi Gumma volleyball group, sunshine youth club र आयोजक यस बागलुङ समाज जापान। र खेलको क्रममा ए सेटबाट पहिला गेम हुन्छ। ए सेटबाट घुम्टे युवा परिवार र तल्लो लमाई खेल्नुहुन्छ।
र नागोया स्पोर्ट्स क्लब र एनबिए जापान खेल्नुहुन्छ। उहाँहरूबाट प्रथम हुने एक एक टिमले
ठिक छ। एक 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 खेल्छ, अनि यहाँको एक एक।
खेल्दाखेरि अनि यो दुई टिमको गेम भएर यो दुई टिमबाट जितेर आउने विजेता घुम्ते समाज र तल्लो लमाई र नागोया स्पोर्ट्स क्लब र एनबिएबाट खेलेर आउने विजेताको यहाँ गेम हुन्छ फेरि। अनि त्यसपछि बी टिममा गलकोट स्पोर्ट्स क्लब र मिनी स्टार खेल्नुहुन्छ अनि गलकोट समाज जापान र सेभेन स्टार खेल्नुहुन्छ। उहाँहरूको दुईटाबाट आउने एक टिम र उहाँको एक टिम गरेर हामी यता सेमी फाइनलमा जान्छौँ। अनि सी टिमबाट इदाबासी भलिबल क्लब र कर्णाली ग्रुप खेल्नुहुन्छ र एनआरएन तोचिकी अनि सिजोका स्पोर्ट्स क्लब खेल्नुहुन्छ। उहाँ दुईटाबाट आउने विजेता र डी टिमबाट हुने मायावेसी गुम्बा भलिबल ग्रुप जापान र सनसाइन युथ क्लब र आयोजक बागलुङ उहाँबाट खेल्ने दुईटा विजेता गरेर यहाँ सेमी फाइनलबाट खेल्नुहुन्छ। अनि हाम्रो चाहिँ तलको सी र डीबाट आउने विजेता र ए र बीको विजेता गरेर फाइनल हुन्छ।
धन्यवाद कार्यक्रम संयोजकज्यू। हामीले अहिले टाई सेट सार्वजनिक गऱ्यौँ। यी अहिले हामीले सार्वजनिक गरेको टाई सेट हाम्रा सामाजिक पेज बागलुङ समाज जापानको फेसबुक पेजबाट पनि सार्वजनिक गर्नेछौँ। र हामीले कार्यक्रम यो पत्रकार भेटघाटमा हामीबाट केही कमी कमजोरी भएको छ भने जान अन्जान यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने विश्वास गर्दै आजको कार्यक्रमलाई मन्तव्यसहित विसर्जन गरिदिनका लागि बागलुङ समाज जापानका अध्यक्ष प्रेम कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक प्रवक्ता चेतन पौडेलज्यू। र यस हाम्रो भोलि हुन गइरहेको रनिङ भलिबल प्रतियोगिताको अन्तिम चरणमा पाल दिनुहुने नेपाल पत्रकार महासङ्घका अध्यक्ष मोहन घलेज्यू, त्यस्तै गोर्खाली भोइसका विकास आचार्यज्यू, गण्डकी विश्वास आचार्यज्यू, गण्डकी भोइसका हाम्रा विष्णु सापकोटाज्यू लगायत भोलि हुन गइरहेको रनिङ कप भलिबलका कार्यक्रम संयोजकज्यू, संयोजक कार्य समितिका उपाध्यक्ष विरोध चालिसेज्यू, त्यस्तै खेल संयोजक बसन्त थापा कार्यकारी समितिमा रहनुभएको छ उहाँ बागलुङ।
विश्वास।
अब हामी धेरै कुराहरू पत्रकार साथीहरूसँग सरसल्लाह प्रश्नको उत्तर पनि साथीहरूले दिइसक्नु भएको छ। हामी एउटा मात्र धेरै प्रश्न गरेको कुरा के छ भने यो कोरोनाको कहरभित्रै तपाईँहरूले यत्रो टिम जम्मा गरेर यत्रो भलिबल रनिङ कप खेलाउँदै हुनुहुन्छ, कहीँ अप्ठ्याराहरू आइलाग्ने हो कि कोरोना कहर छँदै भन्ने कुरालाई मैले थोरै प्रस्ताउन किन चाहेँ भने हामी खेलाडीहरू, नेपाली खेलाडीहरू जापानमा थुप्रो खेलप्रेमी साथीहरू हुनुहुन्छ। उहाँहरू विगत एक वर्षदेखि यो खेल भलिबलमा संलग्न कुरो नभइकन उहाँहरू आफ्नै किसिमले यो खेललाई कहीँ कतै कसैले आयोजना गरिदिए हुन्थ्यो या थुप्रो स्पोर्ट क्लबहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कार्यक्रम गर्न असक्षम प्रतिकूलता नपाएको हुँदा यसपटक अब बागलुङ समाजले यो रनिङ कप सुरु गरौँ, किनभने खेलाडी।